मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयले 36 औं बिद्यालय स्थापना दिवस सँगै बिद्यालयका संस्थापक शिक्षक अनि अशिक्षण कर्मचारी केबी लामालाई एक समारोह माझ बिदाई गरेको छ। प्रथम सत्रमा बिद्यालयको झण्डा उत्तोलन गरियो भने समारोहको सञ्चालन समितिका अध्यक्ष संजय जैरुले गरेका थिए। प्रमुख अतिथि बिद्यालय सञ्चालन समितिका संस्थापक अध्यक्ष बीपी शर्मा रहेका थिए। विशिष्ट अतिथिहरूमा बिद्यालय सञ्चालन समितिका संस्थापक सचिव भूपाल गोले, वर्तमान सचिव राजु राई, बिद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तान आदिको उपस्थिति रहेको थियो। सह शिक्षक मनोहर शर्माले सञ्चालन गरेको समारोहमा सह शिक्षक कैलाश खवासले स्वागत भाषण राखे भने भूपाल गोलेले बिद्यालय स्थापनाको इतिहासबारे प्रकाश पारे। बिदाई कर्मचारी केबी लामालाई बिद्यालय परिवारले दोसल्ला, स्मृति चिन्ह, टोपी, बिदाई पत्र, उपहारहरू दिएर सम्मान जनाउँदै औपचारिक बिदाई जनाएको छ।
36औं स्थापना दिवसको शुभ मुहुर्त दिनमै विद्यालयका सम्पूर्ण परिवार सँगसँगै सञ्चालन समितिका पूर्व एवं वर्तमानमा रहेका मेरा प्यारा मान्यगणप्रति मेरो तर्फबाट हार्दिक शुभकामना टक्र्याउँदै छोटकरीमा दुई चार शब्दहरू राख्न लागिरहेछु।
जुन पहिला कमिटीलाई मैले बुझाएको थिएँ, त्यो रिटर्न मैले बुझाएको मेरो कागजहरू अहिले पनि छ। र त्यति बेला हामीलाई सहायता गर्नेमा दार्जिलिङको त्यति बेलाको टिटी कुमार देव हुनुहुन्थ्यो। उहाँ जिल्ला परिषद अध्यक्ष कालिम्पोङ हाम्रो टिआर प्रधान सर सँगसँगै अब यहाँ त्यति बेलाको रुलिङ गभर्मेन्टका पाठक।
पुटुङ माध्यमिक विद्यालय, हुलाक बेलगाछी, जिल्ला दार्जिलिङ। बिदाई पत्र, मिति 1/1/2021। यो खस्यो धेरै, 1/9/2021 रहेछ। सेवामा श्री केबी लामा, पुटुङ चिया।
अघि केही महिना अघि दिवंगत गर्नुभयो। ती सबै संस्थापक हाम्रा सदस्यहरू, हाम्रा प्रधान शिक्षकको नाममा हामी एक मिनटको मौन धारण गर्नेछौँ। मैले जानेको अनुसार है, संस्थापक सदस्यहरूमा BL Subba sir, Prem Thapa sir, Padam Yonjan sir है, हाम्रा मणि खवास सर है, मैले जानेको भए चाहिँ लगायत अरू कतिजना छोडिँदै जानुभयो र उहाँहरू सबैको नाममा चाहिँ हामी एक मिनटको मौन धारण गरेर यो कार्यक्रमलाई अघि बढाउनेछौँ। सबैलाई अनुरोध गर्दछु। आज तपाईँ अवकाश लिइरहनु भएको छ है पुटुङ माध्यमिक विद्यालयबाट है, अघिका दिनहरूको सम्झना कसरी गर्नुहुन्छ?
अघिका दिनहरू प्राय हिजो पर्यन्त एकदमै राम्रोसँग बितेको जस्तो लाग्दछ मलाई।
हजुर।
32 वर्ष 35 वर्ष बित्यो यस विद्यालयमा र अवकाश लिइरहेछु र आगामी दिनहरू अब आगामी सोचहरूले नै अब बताउँदै लैजाला।
तपाईँलाई एकदम हार्दिक शुभकामना छ।